हजुर, सबै पल्ली त सब्बैनुलाई साइनो अन्सारकी ढोक दिया। आज लै पुइ मुइ तमुनका माझमा परदेशी रैबार कार्यक्रम लेबर आइग्यौँ। सुदूरपश्चिमको भाषा, संस्कृति, रीतिरिवाज, कला बचाउनै लखा हमले यो परदेशी रैबार कार्यक्रम खोल्यौँ धेक्या। आफ्ना गाउँठाउँकी भाषा संस्कृतिलाई जोगाउनै लखा हमले यै परदेशी रैबार कार्यक्रमबाट तमुनले लेखबर पठाएका आफ्ना गाउँठाउँमा गाइने गीत धेक्या, जसा डाँडापाखानमा गाइनान, तसा गीतनलाई लेबर हम तमुनका माझमा आउने गरिराख्यौँ। यो परदेशी रैबार कार्यक्रमबाट प्रसारण गर्दै गरिराख्यौँ धेक्या। तमुनलाई कसा लाग्दान, तमुन सुणिबर साथ दिया। साथसाथै धामी राकेश युट्युब च्यानललाई लै तम सब्स्क्राइब गरिबेट उबठै लै तम यिन गीत सुन्न सकन्छ। पुइ इसै सिलसिलामा मेरा हातमा एकजना भाइकी चिट्ठी पडिगए। उन लेख्दान, कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका, वार्ड नम्बर 4 बैतडा जन्म भई हालको बसोबास दैजी, कामको सिलसिलामा आजभोलि बेङ्गलोरबाट तेजबहादुर धानुक जयदेव भाइले लेखबर पठाइराख्यान। उनले भौत निका आफ्नो गाउँठाउँकी रीतिरिवाज, आफ्नो मठ मन्दिर धेक्या सबै चिजन समेटबर एक भौत निको गीत बनाइराख्यान। उनरो गीत म तमुनका माझमा राख्दौँ, तमुन सुणिबर साथ दिया हाँ। वारी जंगल पारी जंगल समेती वनले, लिङ्गेश्वर पूजा गर्ने सोचेको मनले, लिङ्गेश्वर पूजा गर्ने सोचेको मनले। कठै कठ। लिङ्गेश्वर शिवजीको त्यो ठाउँमा बास भयो, लिङ्गेश्वर शिवजीको त्यो ठाउँमा बास भयो, बेदकोट पेलीताल नामले नगरको नाम भयो, बेदकोट पेलीतालले नगरको नाम भयो। कठै कठ। सिद्धनाथ बैजनाथ सम्झना गरेकै छु, सिद्धनाथ बैजनाथ सम्झना गरेकै छु, जन्म्या ठाउँको माया मानी फर्केर आउनेछु, जन्म्या ठाउँको माया मानी फर्केर आउनेछु। कठै कठ। दैजीदेखि उत्तरपट्टि बेदकोटको धाम, दैजीदेखि उत्तरपट्टि बेदकोटको धाम, मठ मन्दिरको रक्षा गर्नु गरिहाल्या फाम, मठ मन्दिरको रक्षा गर्नु गरिहाल्या फाम। धेक्या, फाम नगरिबट मठ मन्दिरको उनको रक्षा कहाँबाट होला धेक्या। एकदमै निको पठाइराख्यान। पर्यटनको घुम्ने ठाउँ बेदकोटको ताल, पर्यटनको घुम्ने ठाउँ बेदकोटको ताल, डाँडापाखा हरियाली लिङ्गेश्वर धाम, डाँडापाखा हरियाली लिङ्गेश्वर धाम। कठै कठ उनले भौतै निका गीत लेखबर पठाइरहेथे धेक्या। तेजबहादुर धानुक जयदेव भाइले भौत निका गीत लेखबर पठाइरहेथे। तमुनलाई लै यै परदेशी रैबार कार्यक्रमबाट इसा गीत लेखबर वाचन गराउने मन छ भने तमुनलाई इसै भिडियोका कमेन्ट बक्समा लेखबर पठाउन सकन्छ अथवा मेरा डाइरेक्ट मेसेन्जरमा लेखबर लै पठाउन सकन्छ। पो आजको कार्यक्रम तमुनलाई कसो लाग्यो सुणिबर साथ दिया। पो अर्का दिन इसरी इसरी तमुनैका रचना लेबर आउने बाचा गरिबेट आज कार्यक्रमबाट बिदा हुनु। नमस्कार।